नमस्कार, सातै प्रदेशको ताजा खबरको सुङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोरोना महामारीका बेला स्वास्थ्य कर्मीलाई दिने भनिएको जोखिम भत्ता अझै पाएनन्। दाङको तुलसीपुर उपमहानगरपालिकाको 132 जना स्वास्थ्य कर्मीहरू अन्यायमा। स्याङ्जा जिल्लामा पुनः कोरोना महामारीको नयाँ भेरिएन्ट सहितको संक्रमण बढ्न थालेपछि स्वास्थ्य मापदण्ड पालनामा कडाई, सचेत बन्न सर्वसाधारणलाई आग्रह। इटहरीका होटलहरू राति 11 बजेसम्म खोल्न दिने प्रशासनको निर्णय, यात्रुको सुविधा र कोभिडले थलिएको होटल व्यवसायको उत्थान गर्ने उद्देश्य। र कञ्चनपुर र कैलालीमा बसोबास गर्दै आएका राणा थारू समुदायका महिलाहरू तीज मनाउन व्यस्त, तीजका गीतहरू र संस्कृति जोगाउनु पर्नेमा जोड। आजको प्रदेश समाचार सुरु गरौँ दाङका स्वास्थ्यकर्मीले जोखिम भत्ता अहिलेसम्म नपाएको समाचारबाट। दाङको तुलसीपुर उपमहानगरमा करिब 132 जना स्वास्थ्य स्थायी तथा करारमा स्वास्थ्यकर्मीहरू कोरोना महामारीमा खटिए, तर उनीहरूले अहिलेसम्म राज्यले दिने भनेको जोखिम भत्ता नपाएको गुनासो गर्छन्। एक रिपोर्ट।
आफ्नो स्वास्थ्य जोखिममा राखेर रातदिन महामारीमा खटिएका स्वास्थ्यकर्मीहरूलाई केन्द्रबाट र स्थानीय सरकारले जोखिम भत्ता दिने निर्णय गरे पनि दाङमा अहिलेसम्म कार्यान्वयन भएको छैन। जिल्लाका अन्य स्थानीय तहका स्वास्थ्यकर्मीहरूले जोखिम भत्ता पाए पनि तुलसीपुर उपमहानगरपालिका अन्तर्गतका स्वास्थ्यकर्मीले भत्ता नपाएका हुन्।
हामीलाई बचाउनका निम्ति रात दिन आफ्नो चाहिने शरीरलाई एउटा चाहिने हत्केलामा राखेर खट्नु भएको छ, त उहाँलाई हामीले सम्मान गर्नुपर्छ, दिनुपर्छ भन्ने कुरो त उठ्यो। तर हालसम्म हाम्रो गुनासो अथवा हाम्रो सुनवाई अथवा उहाँहरूले आफैले गरेको निर्णय कार्यान्वयन भएको छैन। हामी पेसाकर्मी पनि हौ, होइन? हाम्रो पेसाले हामीले पैसा पाएनौँ भनेर हामी हात खुम्च्याएर बस्न त मिल्दैन।
केन्द्रबाट मात्र नभई स्थानीय सरकार पनि जोखिममा खटिएकालाई भत्ता दिने भनेर हौसला दिएको भए तापनि अहिलेसम्म कसैले नपाएको उनीहरूको गुनासो छ। राज्यले आफूहरूलाई आगोमा होमिन लगाएको र पछि आगो निभेपछि तिमीहरूले होइन भन्ने व्यवहार गरेको उनीहरूको आरोप छ।
सुविधा पहिला भने चाहिँ बाचा पुरा गर्न नसक्ने, अहिले ल तिमीहरूले त्यहाँ दिनरात खटिएर काम गर है भनेर भन्न त्यहाँ पनि गाह्रो छ। तर अफिसियल रूपमा भन्दा हामी अफिस टाइममा गर्नुपर्ने ड्युटी त 100% हामी अहिले जस्तो परिस्थिति सिर्जना भयो भने गर्न त तयारै छौँ। त्यो फुसका आश्वासन, त्यो बेकार त्यो देखाउनलाई मात्रै उयो हात्या दाँत जस्तो त्यो आश्वासनको त हामीलाई काम छैन। हामीलाई त एकदमै एक्सनमै जाने गरी होइन, हो भनेपछि पुरा गर्नु पर्यो, होइन भने त्यो आश्वासन दिन आवश्यक पनि रहेन।
तुलसीपुर उपमहानगरपालिकाको जनस्वास्थ्य प्रवर्धन शाखाका जनस्वास्थ्य निरीक्षकका अनुसार स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक गरी करिब 132 जना स्वास्थ्यकर्मीले जोखिम भत्ता पाएका छैनन्। राज्यले पहिला दिन्छु भनेको जोखिम भत्ता अहिलेसम्म नपाउँदा समस्या भइरहेको शाखाको भनाइ छ।
फर्स्ट हामी चाहिँ पहिलाको कोभिडदेखि हालसम्म आउने क्रममा फर्स्ट कोभिडमा त केही पालिका लगायत हाम्रो तुलसीपुर महानगरपालिकाले पनि स्वास्थ्य कर्मीलाई के प्रोत्साहन गर्यो, तर चाहिँ 77देखि हालसम्म 77, 78, 79सम्मको पिरियडमा जुन चाहिँ दोस्रो लहर र तेस्रो लहर फैलिएको क्रममा चाहिँ जुन रात दिन खटिएका स्वास्थ्य कर्मी हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ सम्बोधन भएको अवस्था छैन। राज्य पक्षबाट सङ्घीय सरकारबाट पनि त्यस जोखिम भत्ता प्राप्त हुन्छ भनेर हामीले चाहिँ भीमसेन मेट्रो अस्पतालदेखि लिएर त्यहाँ भर्ना गर्ने सबै व्यवस्थापन खर्च पनि नगरपालिकाबाट भयो, तर त्यो खर्च पनि अहिलेसम्म प्राप्त भएको अवस्था छैन।
तुलसीपुर उपमहानगरपालिकाले भने केन्द्रबाट कोरोनामा खटिएका स्वास्थ्यकर्मीहरूलाई जोखिम भत्ता दिने कुरा भए तापनि अहिलेसम्म पैसा दिन नसकिएको बताउँछ। केन्द्रबाट पैसा नआएको खण्डमा उपमहानगरसँग पैसा नहुँदा दिन नसकेको उपमहानगरको भनाइ छ।
पैसा केन्द्रबाट आयो, कति बेला आयो भनेपछि 30 गतेका दिन बेलुका आयो, अनि 31 गतेबाट खाता बन्द भयो, हामीले दिन पाएनौँ। त्यसपछि थपेर अर्को वर्ष दिनुपर्ने हो, यस वर्ष दिनुपर्ने हो, केन्द्रले पैसा पठाइदिएन। हामीले आधारभूत स्वास्थ्यको क्षेत्रमा नगरपालिकाले हेर्छ, सरुवा रोगका यस्ता ठुला कुराहरूमा केन्द्र सरकारले हेर्ने हो। केन्द्र सरकारबाट पैसा आयो भने हामीले उहाँहरूलाई भुक्तानी दिन्छौँ।
पहिलो, दोस्रो र तेस्रो कोरोना महामारीमा स्वास्थ्यकर्मीहरू दिनरात खटिए। पहिलोमा भन्दा दोस्रो लहरमा धेरैको ज्यान समेत गयो। आफ्नो ज्यान जोखिममा राखेर स्वास्थ्यकर्मीहरू 24 घण्टा खटिए। उनीहरूको काम देखेर राज्यले थप हौसला दिँदै महामारीमा खटिएका स्वास्थ्यकर्मीहरूलाई कामअनुसार भत्ता दिने पनि निर्णय गर्यो। तर कार्यान्वयन हुन नसक्दा स्वास्थ्यकर्मीहरू अन्यायमा परेका छन्। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अबको क्रममा सप्तरीमा एकै दिन 3वटा भवनको उद्घाटन गरिएको समाचार।
सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका र कञ्चनरूप नगरपालिकामा एकै दिन 3वटा भवनको उद्घाटन गरिएको छ। आइतबार मध्य प्रदेशका सामाजिक विकास मन्त्री नवल किशोर शाहले भवन उद्घाटन गरेका हुन्। आइतबार हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 5 जोगिनियामा मदरसा र सामुदायिक भवन तथा कञ्चनरूप नगरपालिकाको वडा नम्बर 10 बदगामामा नवनिर्मित आधारभूत विद्यालय भवनको उद्घाटन गरेका हुन्। तीनकोठे मदरसा भवन निर्माणका लागि मन्त्री शाहले आफ्नो संसदीय विकास कोषबाट 45 लाखको सहयोग उपलब्ध गराएका हुन्। त्यस्तै सोही वडामा मन्त्री शाहको संसदीय विकास कोषबाट 30 लाख र मध्य प्रदेश सरकारको 55 लाखको सहयोग गरी 85 लाखका लागतमा सामुदायिक भवन निर्माण गरिएको हो। कञ्चनरूप नगरपालिकामा आधारभूत विद्यालय भवन निर्माणमा 65 लाख खर्च भएकोमा 45 लाख मन्त्री शाहको संसदीय विकास कोष तथा 20 लाख सामाजिक विकास मन्त्रालयबाट सहयोग उपलब्ध गराइएको मन्त्री शाहका स्वकीय सचिव राजकुमार यादवले जानकारी दिए। नवनिर्मित संरचना सम्बन्धित पदाधिकारीहरूलाई हस्तान्तरण गर्दै मन्त्री शाहले भवनको अभावमा समस्या झेलिरहेका विद्यार्थी र समुदायलाई सहजता र उपयुक्त वातावरण प्रदान गर्न सहयोग गरिएको बताए। बालबालिकाको शिक्षामा पहुँच बढाउन आफूले विद्यालय तथा मदरसा निर्माणमा जोड दिएको उनले बताए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब स्याङ्जा जिल्लामा पुनः कोरोना महामारीको नयाँ भेरिएन्ट सहितको संक्रमण बढ्न थालेपछि स्वास्थ्य मापदण्ड पालनामा कडाई गरिएको समाचार। स्याङ्जा जिल्लामा पुनः कोरोना महामारीको नयाँ भेरिएन्ट सहितको संक्रमण बढ्न थालेपछि स्वास्थ्य मापदण्ड पालनामा कडाई गरिएको छ। कोभिड संक्रमणको नयाँ भेरिएन्ट पुनः देखिएकाले सचेत बन्न सर्वसाधारणलाई अपील गरिएको छ। एक रिपोर्ट।
जिल्ला कोभिड व्यवस्थापन केन्द्र स्याङ्जाको बैठकले कोरोना संक्रमण न्यूनीकरणका लागि स्वास्थ्य मापदण्ड पालनामा कडाई गर्ने निर्णय गरेको छ। घरबाट बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न, सरकारी तथा सार्वजनिक निकायहरूले अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न, धेरै मानिसहरू जम्मा हुने भिडभाडका क्रियाकलाप नगर्न अनुरोध गरिएको छ। विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम तथा अन्य प्रकारका शैक्षिक क्रियाकलाप सञ्चालन गर्दा जनस्वास्थ्यका मापदण्ड पालना गर्नका लागि बैठकले जिल्लावासीलाई अपील गरिएको प्रमुख जिल्ला अधिकारी तथा जिल्ला कोभिड व्यवस्थापनका अध्यक्ष राजु प्रसाद पौडेलले बताए।
कोरोनाको सङ्क्रमण बढ्दै गइरहेको र जिल्लाभरि नै रुवाखोकी र ज्वरोको बिरामीहरू बढ्दै गइरहेको सन्दर्भमा यसलाई रोकथाम नियन्त्रणको लागि हामीले सम्बन्धित पक्षहरूलाई अनुरोध गर्न, सर्वसाधारणलाई अनुरोध गर्नको लागि चाहिँ आज डिसिएमसीको बैठक बसेर पुनः सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न र यसका चाहिँ स्वास्थ्यका मापदण्डहरू पालना गर्न अनुरोध गर्ने गरी आजको डिसिएमसीको बैठकबाट हामी निर्णय गर्दैछौँ।
स्याङ्जा जिल्लामा कोरोना संक्रमण बढेको छ। अहिलेसम्म करिब 90 जना व्यक्तिमा कोरोना देखिएको छ। कोरोना देखिए तापनि गम्भीर बिरामी भएर हस्पिटल भर्ना गर्नुपर्ने भने कसैमा देखिएको छैन। यही अवस्थालाई मध्यनजर गरेर कोभिडको सचेतना सँगसँगै कोभिड खोपलाई निरन्तरता दिँदै 5 वर्षदेखि 11 वर्षसम्मको उमेर समूहको लागि पनि खोप लगाउने तयारी भइरहेको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख वसुन्धरा शर्माले बताइन्।
जिल्लामा पनि बिस्तारै बिस्तारै कोभिडको लहर बढ्दै गइरहेको देखिन्छ र हाम्रो अहिलेको लेटेस्ट चाहिँ आजसम्मको हेर्दाखेरिमा चाहिँ 10 दिनको भित्रको चाहिँ हाम्रो सक्रिय सङ्क्रमण नै 87 जना पुगेको अवस्था चाहिँ देखिन्छ। 87 जना देखिए पनि कुनै पनि बिरामी चाहिँ हस्पिटल भर्ना गरेर अक्सिजन दिनुपर्ने त्यो पहिलाको जस्तो सिरियस अवस्थामा चाहिँ छैन।
सपिङ मल, होटल तथा रेस्टुरेन्ट तथा अन्य प्रकारका व्यवसाय सञ्चालन गर्दा जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गर्दै संक्रमण फैलिन नदिन आम सर्वसाधारण, नागरिक समाज, पत्रकार, संघ संस्था लगायत सबैले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख प्रहरी उपरीक्षक राजीव बहादुर बस्नेतले बताए।
कमसेकम पुनः एकचोटि यो स्वास्थ्यको मापदण्ड चाहिँ पालना गर्न हामी यो समस्त यो स्याङ्जा जिल्लाको पदाधिकारीको यो बैठकले चाहिँ सम्पूर्ण जनताहरूमा चाहिँ अपिल चाहिँ स्वास्थ्यको मापदण्ड पालना गरियोस् भन्ने चाहिँ एक किसिमको अपिल चाहिँ हामीले गर्छौँ।
विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19 संक्रमणबाट बच्न भीडभाड नगराउँ, समय समयमा हात धोऔँ, सेनिटाइजर लगाऔँ, घर बाहिर निस्किँदा अनिवार्य मास्कको प्रयोग गरौँ, स्कुल, कलेज, ट्युसन सेन्टर वा अन्य कार्यमा धेरैजना सहभागी नबनाऊ, यस्ता कार्यमा सहभागी हुनु परेमा पूर्ण रूपमा स्वास्थ्य मापदण्डका नियमहरू पालना गरौँ। स्याङ्जा जिल्ला सुरक्षा समिति तथा स्याङ्जा जिल्ला कोभिड व्यवस्थापन केन्द्रको बैठकको निर्णयहरूको पूर्ण रूपमा पालना गरौँ भन्दै अनुरोध गरिएको छ। स्याङ्जाबाट साधना घिमिरेको रिपोर्ट।
अब लागौं इटहरीका होटलहरू राति 11 बजेसम्म खोल्न स्वीकृति दिएको समाचारतर्फ। इटहरीका होटलहरू राति 11 बजेसम्म खुल्ने भएका छन्। इटहरी आवतजावत गर्ने यात्रुको सुविधा र कोभिडले थलिएको होटल व्यवसायको उत्थानलाई मध्यनजर गर्दै प्रशासनले इटहरीका होटलहरू राति 11 बजेसम्म खोल्न पाउने भनी मौखिक स्वीकृति दिएको हो। शनिबार इटहरीको होटल इन्टुरिस्ट प्यालेसमा आयोजित होटल व्यवसाय र अपराध न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका बीच इटहरीका होटल व्यवसायीहरूले उक्त माग राखेका थिए। सोही क्रममा प्रशासनले शान्त र सौहार्दपूर्ण वातावरणमा राति 11 बजेसम्म होटल खोल्न पाउने गरी मौखिक रूपमा स्वीकृति दिएको हो। इटहरी नगर प्रमुख हेमकर्ण पौडेल, सुनसरी जिल्ला प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, जिल्ला प्रहरी कार्यालयका प्रमुख सञ्जय सिंह थापा लगायतको सहभागितामा परीक्षणका लागि स्वीकृति दिएको हो। इटहरीमा राति 9 बज्न नपाउँदै होटलहरू सुनसान हुने गरेका थिए, जसका कारण रातको समयमा इटहरी आउने यात्रु तथा पर्यटकहरू अलपत्र पर्ने अवस्था थियो। कोरोना महामारीले थलिएको होटल व्यवसायलाई यस स्वीकृति पश्चात केही राहत मिल्ने होटल व्यवसायीहरूको विश्वास रहेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। प्रदेश समाचारको अन्त्यमा कञ्चनपुर र कैलालीमा बसोबास गर्दै आएका राणा थारू समुदायका महिलाहरूले साउन महिनामा तीज पर्व मनाइएको समाचार। सामान्यतया नेपाली हिन्दू महिलाहरूले मनाउने महान पर्व तीज भदौ तृतीया पक्षमा मनाउँछन्, तर कञ्चनपुर र कैलालीमा मात्रै बसोबास गर्दै आएका राणा थारू समुदायका महिलाहरूले साउन महिनामै धुमधामसँग तीज पर्व मनाउँदैछन्। कस्तो हुन्छ त राणा थारू समुदायले मनाउने तीज? एक रिपोर्ट।
हरेक वर्ष श्रावण शुक्ल पक्षको तृतीया तिथिका दिन राणा थारू समुदायले तीज पर्व मनाउने गर्दछन्। राणा थारू समुदायले तीज पर्वलाई दिदीबहिनी र दाजुभाइको आत्मीयता बढाउने महत्त्वपूर्ण पर्वका रूपमा लिने गर्छन्। बिहानैदेखि दाजुभाइहरूको दीर्घायुको कामना गर्दै व्रत बस्ने र दिउँसो नदी तलाउ किनारमा गएर पूजाआजा गर्दै व्रत खोलेपछि मात्रै खाना खाने गर्ने गरेको स्थानीय निर्मला राणा बताउँछिन्।
खाने वाला चीज पकाए हैं नया नया, सब जनी आज यो तीज मानन के।
और हमारे यहाँ डोला
और हम यहाँ डोला वोला सब डाले हैं, डोला वोला डोलन के सब जनी आज अब झुड़की छिरान जाए हैं, तो देर में पकाए डाले हैं, अब तो देर में झुड़की छिरान जाएंगे।
अब झुड़की छिरान जाए हैं पकाए के। अपन भैया के नाव से व्रत रहत हैं।
भैया भतीजू।
राणा थारू गाउँमा तीज पर्वको आगमनसँगै दाजुभाइले दिदीबहिनीहरूका लागि पिङ राख्ने चलन समेत रहेको छ भने दिदीबहिनीहरूले बिस्तारै पिङ खेल्दै माङ्गलिक गीतहरू गाउने गर्छन्। राणाहरूको तीज पर्वका दिन व्रत बसेका विवाहित महिलाहरूले दुबो वा अन्य नदी किनारमा पाइने घाँसमा 7वटा गाँठा पार्ने र अविवाहित महिलाले 5वटा गाँठा पारेर पूजा गर्ने चलन रहेको छ। राणा थारू समुदायको महत्त्वपूर्ण पर्व तीजका अवसरमा अन्य समुदायसँग समेत शुभकामना आदान प्रदान गर्ने गर्छन्। राणा थारू समुदाय अलग्गै सूचीकृत र भाषा आयोगमा समेत राणा थारू भाषाले स्थान पाइसकेकोले अब राणा थारू समुदायको मौलिक कला, संस्कृति र वेशभूषालाई संरक्षण गर्न मद्दत पुग्ने र यस्ता खाले मौलिक पर्वहरूको जगेर्ना गर्न स्थानीय तहले समेत आर्थिक सामाजिक सहयोग गर्नुपर्ने बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरी बताउँछन्।
जौन जौन सबै जात जातिके पहिचान है, भाषा है, संस्कृति है, रीति रिवाज, जैसे कि जे सबै संरक्षण करन जरुरी है, जे कि संरक्षण करके बचान जरुरी है। यही सिलसिला में बेलौरी नगरपालिका में भी विशेष करके यहाँ बैठे हुए जितो भी जात जाति हैं।
साउन महिनामा राणाथारू समुदायले मनाउने तीजका गीतहरू लोप हुने अवस्थामा छन्। पुगेपछि युवाहरूलाई संस्कृति जोगाउनका लागि प्रेरित गर्न र परम्परागत पहिरन समेतको लोक संस्कृति जगेर्ना गर्न कञ्चनपुरको बेतकोट नगरपालिकाका राणा बस्ती भएका वडाहरूले बजेट समेत छुट्याउन पहल थाल्ने कञ्चनपुरको बेतकोट नगरपालिका 6 का अध्यक्ष तुलसी राणाले बताउँछन्।
राणा थारू संस्कृति अनुसार राणा महिला नारीहरूको एकदमै लोकप्रिय तीज पर्व मनाइरहँदाखेरि अब यो तीजमा आफ्ना महिला नारीहरू आफ्नो माइत गई आफ्ना दाजु भाइ भतिजाप्रति दीर्घ आयुको कामना गर्ने एउटा विशेषता हो।
पछिल्लो समय पश्चिमी समाजको प्रभावले पुराना परम्परागत लोक संस्कृति हराउँदै गएका बेला कञ्चनपुर र कैलालीमा मात्रै बसोबास गर्दै आएका सूचीकृत जात जातिमा पर्ने राणा थारू समुदायका परम्परागत वेशभूषा र रीतिरिवाजको जगेर्ना गर्न राज्यको समेत दायित्व हुने हुँदा पुरातात्विक कला संस्कृतिको रक्षार्थ नयाँ पुस्तामा हस्तान्तरण हुनु जरुरी छ। प्राइम एचडीका लागि कञ्चनपुरबाट डेलीराज पन्तको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोना महामारीका बेला स्वास्थ्य कर्मीलाई दिने भनिएको जोखिम भत्ता अझै पाएनन्। दाङको तुलसीपुर उपमहानगरपालिकाको 132 जना स्वास्थ्य कर्मीहरू अन्यायमा। स्याङ्जा जिल्लामा पुनः कोरोना महामारीको नयाँ भेरिएन्ट सहितको संक्रमण बढ्न थालेपछि स्वास्थ्य मापदण्ड पालनामा कडाई, सचेत बन्न सर्वसाधारणलाई अपिल। इटहरीका होटलहरू राति 11 बजेसम्म खोल्न दिने प्रशासनको निर्णय। यात्रुको सुविधा र कोभिडले थलिएको होटल व्यवसायको उत्थान गर्ने उद्देश्य। र कञ्चनपुर र कैलालीमा बसोबास गर्दै आएका राणा थारू समुदायका महिलाहरू तीज मनाउन व्यस्त। तीजका गीतहरू र संस्कृति जोगाउनु पर्नेमा जोड। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।